के युट्युब सर्ट्स, रिल्स, टिकटकहरू हेरेर, एकदम सर्ट फर्म कन्टेन्ट हेरेर तपाईँको फोकस कम हुनु, एटेन्सन स्प्यान कम हुनु, नहेर्दाखेरि छटपटी लाग्नु, तपाईँलाई टाइम म्यानेजमेन्ट स्किल्समा कमी आउनु कतै एडिएचडी जस्तो मानसिक डिसअर्डरको सिम्टम त होइन? र अहिले सोसियल मिडियामा अति नै चर्चा भइरहेको हुन्छ यी सबै सिम्टम्सहरूलाई एडिएचडीसँग जोडेर। आखिरमा एडिएचडी चाहिँ हो के, र के सोसियल मिडियामा सर्ट फर्म कन्टेन्ट हेरेर तपाईँलाई साँच्चीकै एडिएचडी हुन सक्ने चान्सेस छ त? जान्नलाई लास्टसम्म भिडियो हेरिराख्नुहोस्। सर्ट फर्म कन्टेन्ट अहिले सबै सोसियल मिडियातिर अत्यन्तै पपुलर भएको छ। 15 सेकेन्डमै इमोसनल रियाक्सन निकाल्ने सर्ट्स, रिल्स र टिकटकले तपाईँको फोकस गर्ने र एटेन्सन राख्ने क्षमतालाई कम त गर्छ नै, तर ब्रेनको नेचुरल ब्यालेन्सलाई पनि डिस्टर्ब गर्छ। हामीलाई खुसी, एक्साइटमेन्ट र आनन्द हाम्रो दिमागमा भएको डोपामिन नामको हर्मोन निस्केपछि महसुस हुन्छ। तर यसरी हरेक 15-20 सेकेन्डमा यो हर्मोन आइराख्यो भने हाम्रो दिमागलाई यसको बानी पर्छ र नर्मल बोरिङ कुरा जस्तै पढाइ अरू काम गर्दाखेरि डोपामिन निस्किँदैन र हामीलाई त्यसपछि फोकस गर्न नसक्ने, छटपटी लाग्ने र त्यो छटपटी मेटाउन यसो एकचोटि फोन खोलेर हेर्नै पर्ने हुन्छ। यसरी constantly rapid fast changing content can lead to attention fragmentation, जहाँ मानिसले कुनै एउटा मेन्टली डिमान्डिङ टास्कमा लगातार फोकस गर्न सक्दैन। र सर्ट फर्म कन्टेन्टको यिनी नेगेटिभ इफेक्ट्सले मिमिक गर्छ एडिएचडीको सिम्टम्सलाई। यस, यसले मिमिक गर्छ एडिएचडीको सिम्टम्सलाई। यसले एडिएचडीकै सिम्टम्स त देखाउँदैन, तर उस्ता उस्तै सिम्टम्सहरू देखाउँछ, किनकि attention deficit hyper activity disorder भनेको एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर हो, जसमा ब्रेनका ती पार्ट्सहरू जसले फोकस, हाइपर एक्टिभिटी, इम्पल्सिभिटी र इमोसनल रेगुलेसनलाई कन्ट्रोल गर्छ, यिनी ब्रेन पार्ट्सहरू राम्रोसँग डेभलप नै भएको हुँदैन। यो करिब 2देखि 7% पपुलेसनमा देखिन्छ भने मोस्टली बच्चाहरूमा देखिने हुन्छ र फिमेलभन्दा मेलमा हुने चान्सेस 15%ले हायर हुन्छ। एडिएचडी भनेको मानसिक विकासको कमीले हुने भएकोले यसको सिम्टम्सहरू बच्चैमा देखिन्छ र बच्चैमै डायग्नोस पनि होला, अर केही सिम्टम्सहरू बच्चामा देखिएला र फ्युचरमा एडल्टमा गएर पनि डायग्नोस होला। सो तपाईँलाई एडिएचडी छ कि छैन भनेर यसरी थाहा पाउने है त। फर्स्ट आउँछ इनएटेन्टिभनेस, जसमा पर्सन कुनै काम सुरु गरेपछि सकाउन नसक्ने, इजिली डिस्ट्र्याक्ट हुने, फोकस गर्न नसक्ने, केयरलेस मिस्टेक्स गर्ने, lack of details in work, टास्कहरू अर्गनाइज गर्न अप्ठ्यारो हुने, आफ्नो सामानहरू हराएको हराई गर्ने र इन्स्ट्रक्सन्सहरू फलो गर्न नसक्ने। अर्को यसको मेजर ट्रेट हो हाइपर एक्टिभिटी र इम्पल्सिभनेस। यस अन्तर्गत physical and verbal over activity हुन्छ, एक ठाउँमा शान्त भएर बस्न नसक्ने, बडीको कुनै न कुनै पार्ट कन्सटेन्टली हल्लाइराख्ने, सधैँ एकदम आत्तिके जस्तो देखिने, बोलेको बोलै गर्ने वा अरूको कुरा बिचबाटै काट्ने, अरू क्वेसन सोद्धाखेरि क्वेसन नसकिँदै एन्सर दिन खोज्ने, स्कुल कलेजहरूमा शान्त भएर आफ्नो सिटमा बस्न नसक्ने र अर्को एउटा आउँछ लाइनमा वेट गर्न नसक्ने। अब इनएटेन्टिभनेस र हाइपर एक्टिभिटीमा दुइटै पनि मेनी केसेसमा प्रेजेन्ट हुन सक्छ। Diagnostics and Statistical Manual of Mental Disorders fifth edition or DSM-5को बमोजिम यिनी सिम्टम्सहरूमध्ये एटलिस्ट छवटा सिम्टमहरू 6 महिनासम्मलाई कन्सिस्टेन्टली देखियो भने एन्ड टु अ डिग्री कि त्यो पेसेन्टको normal life, social life, occupational life तथा एकाडेमिक पर्फर्मेन्सेसहरू ह्याम्पर भइरहेछ, नेगेटिभली इम्प्याक्ट भइरहेछ भने बल्ल गएर तपाईँलाई एडिएचडी छ भनेर डायग्नोस हुने हो। ओके, सो एडिएचडी छ भनेर डायग्नोस भयो भने यसलाई म्यानेज चाहिँ कसरी गर्ने त? यसको म्यानेजमेन्टको तरिकाहरू के होला त? यसको म्यानेजमेन्ट वा ट्रिटमेन्ट बुझ्नभन्दा पहिला हामीले यो हुन्छ कसरी त्यो बुझ्नुपर्छ, नभए म्यानेजमेन्ट नै बुझिँदैन राम्रोसँग। एडिएचडी हुन्छ बच्चाको ब्रेनको यिनी पार्ट्सहरू राम्रोसँग विकास नभएर, जुन कि बच्चा प्रिमेच्योरली जन्मेछ भने, एलबिडब्लु छ भने, आमाको न्युट्रिसन नपुगेर अर गर्भवती अवस्थामा आमाले if smoking गरेछ भने त्यसले गर्दा पनि एडिएचडी हुन सक्ने चान्सेस बढ्छ बच्चामा। एडिएचडी भएको बच्चाको ब्रेनमा डोपामिन र नर इपिनेफ्रिन जस्ता न्युरोट्रान्समिटरको अन्डर एक्टिभिटी देखिन्छ, सो that यिनीहरूलाई बढाउने औषधि दिएर ट्रिट गरिन्छ भने औषधि खुवाएर बाहेक अरू तरिकाहरू पनि छ यसलाई म्यानेज गर्ने, जस्तै बिहेभियरल थेरापी, जसमा time management skills, organizing skills सिकाइन्छ, इफ चाहिन्छ भने स्पेसल एजुकेसन पनि दिइन्छ, सोसल स्किल्सको ट्रेनिङ दिन सकिन्छ र खासमा बच्चाहरूमा चाहिँ क्लियर सेड्युल्स राख्ने, रुटिन मेन्टेन गर्ने, क्लियर इन्स्ट्रक्सन्स दिने र बच्चाहरूलाई कुनै काम गराउँदा आफू नै फोनमा झुन्डेर नबस्ने अर बेसिकली आफूले मल्टिटास्किङ गर्न नखोज्ने। हजुरको बच्चामा एडिएचडी छ भने तपाईँको पुरा ध्यान त्यो बच्चालाई सम्हाल्नैमा हुनुपर्छ। सो यति गरेपछि एडिएचडीको पनि म्यानेजमेन्ट पोसिबल हुन्छ। And for the conclusion, social मिडियाले गर्दा अरू सर्ट फर्म कन्टेन्टले गर्दा मात्रै एडिएचडी हुँदैन। तपाईँलाई पहिले कुनै सिम्टम्स छ, सानैबाट सिम्टम्स छ भने it might make it worse, तर यहाँ एडिएचडी चाहिँ हुँदैन। But that does not mean कि यसले तपाईँको फोकस र एटेन्सनमा ह्याम्पर गर्दैन।